2072 को मदन पुरस्कार विजेता पुस्तक ऐना। यसको लेखक हुनुहुन्छ रामलाल जोशी। हामीले पछिल्लो समय यसको पहिलो च्याप्टर पढेर सकिसकेको छौँ, जुन आरम्भ थियो भने आज हामी यसको दोस्रो च्याप्टरमा जाँदैछौँ र यसको नाम रहेको छ खेल। रेडियो थिएन, टिभी थिएन, कम्प्युटर थिएन, फोन थिएन, मोबाइल थिएन, साइकल थिएन, गाडी थिएन। के थियो त? चिलगाडी। बस एउटा चिलगाडी थियो। त्यसबेला आकाशमा प्रायःजसो घुमिरहन्थ्यो। धरतीबाट हेर्दा आकाशमा चिल जत्रै देखिन्थ्यो। चिल जस्तै उडिरहन्थ्यो प्राय। चिलगाडीको आवाजले हामी रोमाञ्चित हुन्थ्यौँ। घरभित्रबाट बाहिर निस्किन्थ्यौँ, झाडीबाट खोला फाँटतर्फ दौडिन्थ्यौँ। एउटा हातको पाली बनाएर सूर्यका किरणलाई छेक्दै चिलगाडी उडेकोतर्फ हेरिरहन्थ्यौँ। चिलगाडीको आवाज सुन्ने बित्तिकै रूपा मुख आकाशतिर फर्काएर उफ्रिँदै कराउँथे, चिलगाडी मेरो बाबालाई ल्याइदे, मेरो बाबालाई ल्याइदे। शान्ति, लीलावती, मालती, च्यान्टे, जौबाने, गोरे सबैजना उफ्रिएर कराउँथे, चिलगाडी मेरो बाबालाई ल्याइदे, मेरो बाबालाई ल्याइदे। सबैका बाबा प्रायःजसो बम्बई गएका हुन्थे। जोर जोरले कराएपछि चिलगाडीले आफ्नो बाबालाई ल्याइदिन्छ भन्ने बालविश्वास सबैमा हुन्थ्यो। आवाज आकाशसम्मै पुग्ने किसिमले रूपा कराउँथे, चिलगाडी बम्बईबाटी मेरा बाबालाई ल्याइदे। रूपा सँगै सब कराउँथे। कराउँदा कराउँदै उफ्रिन्थे, फेरि चिच्याउँथे। चिलगाडीसँगै दौडेर फेरि कराउँथे। म पनि त्यो रमाइलोबाट आफूलाई रोक्न सक्दिनथेँ। मेरो अन्तर्हृदयबाट उल्लास उर्लेर आउँथ्यो। म झनै जोरले चिच्याउँथे, चिलगाडी मेरो बाबालाई ल्याइदे। आकाशको एउटा कुनामा देखिएको चिलगाडी अर्को कुनामा पुगेर नबिलाउन्जेलसम्म हामी उफ्री उफ्री कराइरहन्थ्यौँ। आकाशको चिलगाडीसँग गरेको बाल अनुरोधलाई रमाइलो मानेर बुढापाकाहरूले हेरेर पनि मेरो चिच्याहाटसँगै आमा घरको भित्तातिर मुख फर्काउनुहुन्थ्यो र घुवा घुवा रोएको म देख्थेँ। काइँली फुपू भन्नुहुन्थ्यो, बम्बई गएका मुन्छेलाई पो चिलगाडीले ल्याउँछ त। तैँले त्यसो भन्नुहुन्न बा, तेरा बा त मरिसके, अब चिलगाडीले कहिले ल्याउँदैन। मेरो मनमा भक्कानो फुटेर आउँथ्यो, शरीरमा चिचाट पैदा हुन्थ्यो। सबैका बालाई चिलगाडीले ल्याउने रे, सबैका बाले नौला नौला लुगा र खानेकुरा ल्याउने रे, तर मेरा बालाई चिलगाडीले कहिले नल्याउने रे। मर्न छोडेर मेरा बा पनि बम्बई गएका भए हुने नि। यस्तो सोच्दै म समयसँग ठुस्केर रुइनी फेदमा बटारिरहन्थेँ। साथीहरूसँग अलग भएर धेरै बेरसम्म कसलाई हो कुनै घुर्की लगाइरहन्थे। धेरै बेरपछि रूपा आएर फकाउँथे, रघु चिलगाडी त ऊ द्वारी डाँडा पारी बिलाइसक्यो, आऊ अब हामी इजर काटी खेलौँ। रूपाले दुईटा हँसिया लिएर आउँथे, एउटा मलाई दिएर भन्थे, ल्याऊ रघु तिमी यसले काट। गाउँका बुढापाकाहरू डाँडापाखामा इजर काट्न गएका हुन्थे। डाँडापाखा ससाना रुख झार र बुट्टाहरू फाँडफुँड गर्थे। उजाड बनाएपछि त्यसैमा गहत र मास छर्थे। हामी घरमा इजर काट्न थाल्यौँ। त्यस दिन रूपाका हातमा एउटा हँसिया थियो, मेरो हातमा अर्को। हामी मकैबारीको एउटा छेउबाट इजर काट्न थाल्यौँ। रूपा र म दुईजना मिलेर असारका दुई कान्ला मकै स्वाहा। मकैबारी फाँडेर उजाड बनाएपछि भन्यौँ, लौ अब इजर तयार भयो, मास छर्नुपर्छ। साँझमा आमा जब घर फर्कनुभयो, मकैबारी हेरेर बौलै जस्तो हुनुभयो। हातमा बाँसको लौरो लिएर मलाई लखेट्न थाल्नुभयो। म भागेर पर ऐरी झारीमा पुगिसकेको थिएँ। उता हेर्छु त रूपाका बा सिस्नो पानीमा चोबेर तडातड रूपाका कलिला हात र खुट्टामा हिर्काउँदै थिए। कसरी कसरी फुत्केर चिच्याउँदै रूपा मै भएतिर दौडी। भागेर हामी कति टाढा पुग्यौँ थाहा भएन। राति अबेरसम्म पनि नफर्किँदा फेरि उहाँहरू हैरान। खोज्दा खोज्दै जब हैरान भएका देख्यौँ अनि घोसे मन्टो लाएर घर फर्क्यौँ। यो बाल बिठ्याइले नै पनि हाम्रो बाल लीलालाई आनन्दमय बनाएको थियो। जीवनको एक अनमोल क्षण थियो त्यो। बजै भन्नुहुन्थ्यो, काम गर्न सिक्न बाबै, लगाएको खेती फाँडेर पनि खान पाइन्छ। तिमीहरूको उमेरमा त हाम्रो बिहे भइसकेको थियो बाबै। तेरा बाजे त जत्रै हुँदा परदेश गइसकेका थिए, म रूपा जत्रै थिएँ। घर सम्हालेर बसे, सासू ससुराको सेवा चाकर गरेर बसे। तिमीहरू नहुने मेलो गर्छौ, कसरी गरी खान्छौ बा? काम गर्न सिक न काम। अर्को दिन खेल्दा खेल्दै जब पिपल चौरको मैदानमा पुग्यौँ, मैले भने, लौ अब बिहे गर्ने। रूपा, लीलावती, शान्ति, मालती, गोरे, च्यान्टे, जौभाने सबै खुसीले उफ्रे। लौ अब हामी बिहे गर्ने। सबैभन्दा अगाडि रूपाले उफ्रिँदै मेरो हात समाएर भने, म तँसँग मात्रै बिहे गर्छु। जौबानेले भन्यो, त्यसो भए तिमीहरू मात्रै बिहे गर, म गर्दिनँ। ऊ ठुस्केर पिपलको फेदमा घोसेमन्टो लगाएर बस्यो। गोरेले मालतीसँग बिहे गर्ने भयो। लीलावती र च्यान्टेको जोडी खुब सुहायो। जोबानेलाई मैले भने, शान्तिसँग बिहे गर्न किन ठुस्केर बस्छस् बाउठे? तै गर्न पाजी त्यो चण्डालीसँग। ऊ झन् ठुस्कियो।
शान्ति अशान्त भई रुन्चे स्वरमा भने, मसँग को बिहे गर्छ त अब? जौबाने गर्छ नि, मैले भने। गर्दिन त्यो कुकुरसँग, ऊ झन् ठुस्की। जौबानेलाई सोधे, कोसँग गर्छस् त? म रूपासँग मात्रै गर्छु, घोसेमन्टो लगाएर बस्यो। अब ठुस्किने पालो रूपाको थियो। ठुस्केर भने, म त्यो फोक्सेसँग बिहे गर्दिनँ। मैले रूपाको कानमा फुसफुस गरेँ, अहिले एकछिन मात्रै त्योसँग गर्के, पछि तिमी र मेरो बिहे गरौँला नि। त्योसँग त ख्याल ख्यालको हो के? रूपाले मेरो वचन हार्न सकिन। असाध्यै माया लाग्दो मुख बनाएर एकपटक टाउको हल्लाई। जौबाने खुसी भयो, युद्ध जिते जस्तै मान्यो उसले। रूपा निन्याउरो मुख लगाएर जौबानेसँग गई। मलाई असाध्यै माया लाग्यो त्यसबेला रूपाको। शान्ति मेरो हात समातेर उभिए। हामी सबैले एक एकवटी स्वास्नी बिहे गर्यौँ। स्वास्नीको आङ ढाक्न बम्बई जानै पर्ने बाध्यता हुन्थ्यो। बिहेपछि स्वास्नीलाई छोडेर हामी नजिकैको झाडीमा बम्बई गयौँ। बम्बईबाट फर्किँदा खुला दुबी चौरमा स्वास्नीहरू आँखा चिम्म गरेर लहरै सुतेका हुन्थे। एकछिन आआफ्नै स्वास्नीमाथि चढ्थ्यौँ। केही बेरपछि लीलावती, मालती र शान्तिले लाम्चा परेका ढुङ्गा अथवा काठका टुक्रालाई काखमा लिएर नवजात शिशुको आवाजमा आफै च्याहाँ च्याहाँ गर्थे र आफ्ना छोराछोरीलाई छाती खोलेर दुध चुसाउँथे। ठिक त्यसै बेला आफूमाथि चढ्न लागेको जौबानेलाई लात्ताले हिर्काई रूपा चिच्याउँथे, त माट टोक्नेसँग म बिहे खेल्दिनँ, उता मर राँडीका छोरा। रूपा ठुस्केर मेरो हात समात्न आउँथे। जौबाने मुरमुरिएर फेरि पिपलको फेदमा बटारिन्थ्यो। अब जौबानेले उपद्रो गर्ने भयो। म डराउँथेँ। फेरि रूपाका कानमा फुसफुस गर्थे, अहिले एकैछिनलाई हो क्या, पछि हामी बिहे गरौँला। रूपा र जौबाने फेरि लोग्ने स्वास्नी हुन्थे। हामी फेरि पिपल चौरको झाडीमा बम्बई जान्थ्यौँ। बम्बईबाट फर्किँदा सबै स्वास्नीहरू दुबी चौरमा लहरै सुतेका हुन्थे। हामी फेरि आफ्नै स्वास्नीका माथि चढ्थ्यौँ। एक दिन मितबाका पछाडि लागेर म द्वारी डाँडाको लिस्ने भिरबाट तल ओर्लिएँ। घरबाट साथीहरूसँग छुट्टिएर आउनुपर्दा मलाई असाध्यै नरमाइलो लाग्यो। आफ्नो लोग्ने बनेको जौबानेलाई लात्ताले हिर्काएर मसँग टाँसिन आउने रूपा बाटोमा पनि मसँगै हिँडेको अनुभव गरिरहे। खुली खोलाको तिरैतिर हिँड्दा पश्चिमको सूर्यलाई छेकेर बनेको मेरो छाया मसँगै लम्किरह्यो। म त्यसलाई रूपा नै हो भनेर भ्रमित भइरहन्थेँ। बाटामा भेटिने ठूला खोलामा मितबा मेरा हातै समातेर पारी तार्थे। म रूपाले हात समातेको कल्पना गर्थे। बाटामा कति गाईगोठ भेटिए, कुखुरा, बाख्रा र बँदेल पालेका कति खर्क भेटिए। साँझपख लहरै आगो बालेर कुखुरा, कालिज र लुइचेका मासु भुटिरहेका कति हटारुहरू देखिए। मन त्यसै त्यसै रमाइरहेको त थियो, परन्तु पिपल चौरको जस्तो रमाइलो चाहिँ थिएन। तेस्रो दिनको दिउँसो झाप्रे खोला तरेर उकालो हिँडेपछि मालिकाको डाँडाबाट तल समथर फाँट देखाउँदै मितबाले भने, ऊ त्यही हो मलवार। चारवटा नदी तरेर जङ्गल छिचोलेपछि गौरीफन्टा आउँछ। त्यहाँबाट रेल चढेर 3 दिनमा हामी बम्बई पुगिहाल्छौँ। मितबाको बम्बई म पहिलोचोटि जाँदै थिएँ। यसअघि हामी पिपल चौरको बम्बई जान्थ्यौँ। कहिले शान्तिसँग कहिले रूपासँग बिहे गरेर म बम्बई जान्थेँ। पछिल्लो पटक पिपल चौरमा रूपासँग बिहे खेलिसकेपछि त्यो खेल प्राय बन्द भएको थियो। रूपासँग खेलेको अन्तिम बिहेलाई सम्झिँदै म बम्बई जाँदै थिएँ। पिपल चौरको होइन, साँच्चीकैको बम्बई। मालिकाको डाँडा काटेको पाँचौँ दिनमा हामी बम्बई पुग्यौँ। मितबाको बम्बई अर्कै थियो। साँच्चीकैको बम्बई पिपल चौरको बम्बई जस्तो थिएन। त्यहाँ अग्ला घरहरू थिए, धेरै हाम्रो सल्लेघारीका रुखहरू जस्तै। घरै घरको जङ्गल थियो बम्बई। समुद्र थियो, झाप्रे खोलाका निला तालहरूभन्दा भयानक। सयौँ चिलगाडीहरू थिए। आकाशमा झिलिमिली ताराहरू जस्तै लाखौँ बिजुली बत्ती थिए। भेडाका हुल जस्तै गाडीहरू लामका लाम थिए। मानिसहरू गोरा र चिल्ला थिए। आधा शरीर मात्रै छोपेका आइमाईहरू थिए प्रशस्तै। केटीहरू गोरा, चिल्ला र राम्रा थिए। कोही रूपा जस्ता पनि थिए, तर रूपाभन्दा राम्रा कोही थिएनन्। अह, मेरो मन बम्बईमा बसेन। एक दिन मितबालाई भने, म बम्बईमा बस्दिनँ। क्या अर्न है त, कहाँ जाने है? म मधेसमा गएर पढ्छु। लौ जा त, राम्ररी पढ्नु, 1-2 महिनाको बादमा चिठी पठाउँदै अर्नु। मितबाले साउनको महिनामा चन्द्रे खत्रीसँग मलाई रेलगाडी चढाइदिए। म मधेसमा आएर पढ्न थालेँ। थारू गाउँको बसाइ असाध्यै न्यास्रो लाग्ने खालको थियो। एकपटक सम्झना हुन्थ्यो, रूपाहरू अझै पिपल चौरमा बिहे खेल्दैछन् कि? एक दिन साथी कमलले फिल्म हेर्न जाउँ कि जाउँ भनेर कर गर्यो। जब फिल्म हेरेर फर्किएँ, मैले आफूलाई रोक्नै सकिनँ। म असाध्यै रोएँ त्यस दिन। रूपाको सम्झनाले म पानी पानी भइसकेको थिएँ। जसोतसो 4 वर्ष पढेर जब घर फर्किएँ, आमाले भन्नुभयो, तेरा साथीहरू सबैले बिहे अरिसके। रूपा, शान्ति, मालती, जौबाने, गोरे सबैको बिहे भइसक्यो। अब यही मङ्सिरमा म पनि बुहारी ल्याउँछु, बिहे गर्ने उमेर भइसक्यो तेरो। म छाँगाबाट खसेँ। रूपाको बिहे भइसक्यो भन्ने आमाको वाक्य कानमा गुन्जिरह्यो। के रूपाको साँच्चीकैको बिहे भइसक्यो? उतिखेर तँसँग मात्रै बिहे गर्छु भन्ने रूपाले अहिले किन अर्कासँग बिहे गरी? किन केही नभनेर चुपचाप बिहे गरी? मेरो मथिङ्गलमा सयौं बारुले प्रश्नहरू रिङ्गिरहे। मेरा लागि पिपलचौरको सम्झना तितो भएर आयो। केटौलो उमेरदेखि नै पलाएको बिहे गर्ने रहर मरेर गयो। मनमा विरक्ति लागेर आयो। काइँली फुपू भन्नुहुन्थ्यो, बाबै समयमै लाएको खेती राम्रो, बैसमै भएको छोराछोरी राम्रा, उमेरमै बिहे गर्नुपर्छ। तेरा दौतारीहरू कोही पनि बाँकी छैनन् अब। बिहेको कुरा उठ्दा मेरो मनमा रूपाको सम्झना गाढा भएर आउँथ्यो। रूपाले गरेको विवाह पिपल चौरमा जौबानेसँग गरेको जस्तो ख्यालख्याली थिएन। अब उसको साँच्चीकैको बिहे भइसक्यो। ऊ अब आफूमाथि चढ्न आउने जौबानेलाई हिर्काए जस्तै आफ्नो लोग्नेलाई लात्ताले हिर्काउँदैन होली। ऊ आफ्नो लोग्नेलाई छोडेर मेरो हात समाउन आउँदैन होली। मसँग उसको बिहे अब कहिले हुँदैन। हामी साँच्चीकैको बिहे पछि गरौँला भनेको थिएँ, त्यो पछि आएकै थिएन। किन रूपाले अर्कैसँग बिहे गरी? मेरो मन साह्रै उदास भएर आयो। बिहे गर्ने रहर त्यागे। म पढ्न काठमाडौँ गएँ। बिदाको बेलामा कहिलेकाहीँ घर आउँदा पनि आमाको उही करकर सुनिरहन्थे। बरु आफ्नै इच्छा लागेको केटीसँग गर, तर यो मङ्सिरसम्म पनि तैँले बिहे चाहिँ गरिनस् भने म जोगिनी हुन्छु। कहिले पनि घर फर्किन, बुझिस् कुरो? दसैँको तेस्रो दिन आमालाई भने, त्यसो भए काइँला भण्डारीकी छोरीको कुरा गर्न जाउनु न। आमा जानुभयो। केटाकेटीको चित्त बुझ्यो भने पढे लेखेको केटालाई छोरी नदिनु के छ र? तिम्रा छोरालाई छोरीसँग कुरा गर्न आजै पठाइदेऊ। काइँला भण्डारीले आमालाई त्यसो भनेर पठाएपछि म त्यसै दिन सृष्टिसँग कुरा छिन्न गएँ। कुरै कुरामा उसले नढाँटिकन भने, म आफ्नो बोयफ्रेन्डलाई छोड्न सक्दिनँ। त्यो कुरा मन्जुर छ भने मात्रै म तिमीसँग बिहे गर्छु, नत्र गर्दिनँ। धन्य सृष्टि, धन्य सम्बन्ध। जमाना कहाँको कहाँ पुगिसकेछ। मलाई जिन्दगी ख्याल ख्यालकै हो कि जस्तो पो लाग्यो। सृष्टिले मसँग ख्याल ख्यालको बिहे गर्ने जस्तो कुरा पो गरी। हाम्रो पिपल चौरको बिहे जस्तो। ख्याल ख्यालको बिहे त हामीले पिपल चौरमा गरिसकेकै थियौँ नि। के अब यो उमेरमा पनि ख्याल ख्यालको बिहे गरिन्छ र? सायद विवाह र सम्बन्धमा समयले खेलाची गर्न सुरु गरिसक्यो कि। सृष्टिको कुराले मलाई नराम्रो रिस झस्कायो। सहरबाट नै विवाह गरेर म हजुरका लागि राम्री बुहारी ल्याइदिउँला। हिँड्ने बेलामा आमासँग यति भनेर म चाहिँ काठमाडौँ फर्किएँ। लगातार 4 वर्ष काठमाडौँमा बसेपछि पिपल चौरमा हामीले खेल्ने गरेको ग्रामीण खेलहरू मैले प्रशस्तै देखेँ। सायद बाललीलाहरू पनि सहरमा पसेछन्, प्रौढ भयो कि जस्तो लाग्यो। एक दिन मैतीदेवी मन्दिरको फलामे बेन्चमा झोक्राएको थिएँ। वैश विस्फोट होला जस्ती नवयौवनालाई पिठ्युमा बोकेर एक अधवैसे पुरुषले गेटैनिर मोटर बाइक रोक्यो। अधवैसेको पिठ्युमा बेसरी घोचिरहेका उसका स्तनहरू मोटरसाइकलबाट ओर्लिएपछि उछिट्टिए। एकअर्काको हात समातेर पुरुष र युवती मन्दिरका अगाडि उभिए। मूर्तिहरूलाई प्रणाम गरे। टीका लगाएर एक अर्कालाई अङ्कमाल गरे। उनीहरू फर्किन लाग्दा मैले गौर गरेँ, धन्य भगवान। ती अधवैसे पुरुष कोल्टीपाखाका मल्ला काका थिए। उता काकी दुःख जिलो गरेर गाउँको बिँडो थामिरहेकी थिइन्। ती युवती भन्दा उमेरदार उनका छोराहरू थिए। तर जागिर खान काठमाडौँमा बसेका मल्ल काकाको खेल भने अर्कै थियो। ती युवती मल्ल काकाको जागिर र पैसामा यौवनको खेल खेल्दै थिइन्। मल्लेनी काकीलाई सम्झे। वैवाहिक खेलकी ख्याल ख्यालकी पात्र जस्तै बिचरी। रत्न पार्कको छेउ लागेर साँझ अबेरतिर कोठामा फर्किँदै थिए। भित्तामा अडेस लागेकी एक युवतीलाई एक लाठेले च्यापेको देखेँ। डार्लिङ, भोलि त बिहानैदेखि रिल्याक्स गर्न जाने ल। युवकको प्रस्तावमा हस् भन्ने उसको मसिनो प्रत्युत्तर सुने। बिस्तारै अघि बढ्दै थिए। पछिबाट आउने त्यही युवती लमक लमक गर्दै अघि बढ्दा पो बल्ल चिने। आमै, त्यो त चिउरा घरे पारु दिदी पो रहेछ। चिउरा घरे पारु 3 वर्ष अघि नै पढ्न काठमाडौँ आएकी थिए। काठमाडौँमा ऊ प्रियलता भएकी रहेछ। यतै बिहे गरेछ उसले। उसको श्रीमान 2 वर्षदेखि दुबईमा छ, कमाउन गएका रे। यता प्रियलताको अर्कै खेल देखेँ। यो खेल ख्यालख्यालकै हो कि साँच्चीकैको, छुट्याउनै सकिनँ। मानसिक र शारीरिक रूपमा थाकेर अबेर कोठामा पुग्दा कहिलेकाहीँ वसुधा भाउजू भान्साबाटै कराउँथे, बाबु खाना मैले पकाइसकेँ, कोठामा पकाउनु पर्दैन। सधैँ होइन, कहिलेकाहीँ। घरकी धनी वसुधा भाउजू खाना खान बोलाउँथिन्। उनका श्रीमान 2 वर्षदेखि कोरियामा थिए। सानो छोराको साथमा उनी माथिल्लो तलामा बस्थिन्। म थिएँ 1 वर्षदेखि भाडामा। समय वयस्कका कारण मसँग निकट व्यवहार थियो उनको। सङ्कोचहरू दूर थिए, आत्मीयता निकट थियो। किन किन?
एक वर्षको बसाइ त्यति लामो होइन, तथापि हृदयको सान्निध्यता उनका लागि ठूलो आधार भएको कुरा उनका व्यवहारबाट म सहजै अनुमान लगाउन सक्थेँ। एक दिन यस्तै आत्मीयतापूर्वक पाइन्ट खोल्न लगाइन् उनले। पाइन्ट खोल्न लगाएर के त? केही होइन। मैलिएको पाइन्ट खोल्न लगाएर उनले धोइदिएकी थिइन्। यतिसम्म थियो वसुधा भाउजूको आत्मीयता। शनिबारको दिन म दिपेशसँग चागु गएको थिएँ। नास्ताको पैसा तिर्न भनेर पर्स खोलेको मात्रै के थिए, चकित परे। पर्समा एक एक हजारका 5वटा नोट सजिएका थिए। कहाँबाट कसरी आयो? पैसा देखाएपछि चाहिँ उसले जिस्कायो, कतै मोजमा त छैनस् अबे केटा? के मोज? कस्तो मोज? ओइ केटा, लपचक्करमा त छैनस् कतै? लपचक्करबाट के तलब आउँछ रे बेवकुफ? आउँछ रे केटा, आउँछ। मलाई लाग्छ त मोजमा छस्। कस्तो मोज? के मोज भन्न यार? अरे बेवकुफ, तलबवाला लब अर्कै हुन्छ, मोज लब। उसले भन्दै गयो। ऊ जहाँ जहाँ बस्यो त्यहीँका घरपट्टिसँग उसको मोज लब भयो। तरुनी श्रीमतीलाई छोडेर उनका श्रीमान विदेश गएका हुन्थे। हामीले पिपल चौरमा आफ्नै श्रीमतीलाई छोडेर बम्बई गए जस्तो। तरुनी घरपट्टिसँग बेडलब भएपछि पैसाको टन्टा आफै हराएर गयो। कुनै महिना कुनै दिन पनि उसलाई पैसाको अभाव खड्केन। घरमा बस्ने अवधिसम्म खुबै माया दिन्छन्, खर्चको अभाव हुनै दिँदैनन्। कुनै समयपछि उनीहरूका श्रीमान आउँछन् अथवा उनीहरू स्वत यौन पार्टनर फेर्छन्। उसले भनेको रोमाञ्चक रहस्यमा म रुमल्लिएँ। उसले आफ्नो अनुभव भनिसक्दा मलाई सुइय गर्न मन लाग्यो। धन्य जिन्दगी, धन्य प्रेमको लीला, ओहो कस्तो खेल। मैले आफ्नो बाल्यकालीन पिपल चौरको खेललाई सम्झेँ। रूपा नचाहिकनै जौवानेसँग बिहे गर्थे, तर साँचो प्रेम मलाई गर्थे ऊ। म नचाहिकनै शान्तिसँग बिहे गर्थेँ, तर साँचो प्रेम रूपालाई गर्थे। त्यो अनमोल र स्वर्गीय खेलको अन्त्य कसरी भयो थाहै भएन। यस्तै यस्तै अनमोल लीलाहरूको लेखौटो नै त रहेछ यो जीवन। घरधनी आइमाईहरूसँग भएको दिपेशका मोजलबका रोचक कुरा सुनेपछि पर्समा पैसा राखिदिने शङ्काको घेरामा मैले वसुधा भाउजूलाई राखेँ। म कोठामा पुग्दा अथवा घरमै बस्दा उनको अनुहार सधैँ हँसिलो र स्वभाव फरासिलो हुन्थ्यो। मेरो अगाडि चञ्चल भएर सधैँ चलायमान रहन्थिन् उनी। वसुधा भाउजूले नै हुनुपर्छ पर्समा 5000 राखिदिएको, आफ्नै मनसँग भने मैले, तर दिपेशसँग भनिनँ। उस्तै अबेर गरेर फर्किने क्रममा मानसपटलमा वसुधा भाउजू नाचिरहिन्, हाँसिरहिन्। कति पढाइमा मात्रै झोक्राइराखो, कहिलेकाहीँ फ्रेस पनि त हुनुपर्छ नि। भाउजूलाई फिल्म हेर्न लैजाने कुरा गरे होइन आजसम्म? केही दिन अघि जिस्केर भनेकी थिइन् उनले। वसुधा बिम्बित हुँदै थिइन् अहिले बाटोमा र उनको आवाज पनि। भनेको थिए त्यसबेला, पढ्ने विद्यार्थी कहाँबाट पैसा पाउनु भाउजू? आँट गरे दैवले पुर्याउँछ नि, त आँट म पुर्याउँछु भन्ने त उखानै छ नि। आँट भए पो लुरे बाबुको। यसो भन्दा खितखिताएर हाँसेकी थिइन् उनी। म सिटी बसमा थिएँ। एउटा मनले सोच्यो, कतै आफूलाई फिल्म हेर्न लैजाने आँट दिनकै लागि मेरो पर्समा पैसा राखिदिन् कि? छेउमा उभिएकी महिलाको उता सर्नुहोस् न भन्ने आवाजले झसङ्ग भएँ। हँ वसुधा भाउजू, झन्नैले भनिन। साँझ पख अबेर गरी घर पुग्दा वसुधा भाउजू भान्साबाटै फेरि कराएको सुने, बाबु खाना मैले नै पकाइसकेँ, कोठामा पकाउनु पर्दैन। वसुधा भाउजूका अघि उभिएर भने, भगवान्ले मेरो पर्समा 5000 राखिदिएछन् नि भाउजू। उनका लागि आश्चर्यको कुरा थिएन यो, अचम्म मानिनन्। त्यसो भए आँट्नु भयो त लुरे बाबु भन्दै उनी खित्का निकालेर हाँसिन्। म लुरे थिइनँ, तर उनले किन लुरे भनिन्? उनले फिल्मको कुरै गरिनन्, केवल आँट्नु भयो त बाबु भनिन्। के आँट्ने होला मैले? उनको उन्मुक्त र चुनौतीपूर्ण हाँसोको प्रत्युत्तर नदिई म भान्साबाट कोठामा भागेँ। कोठामा पुग्दा बिस्तारा सुतेकै थियो। ओछ्यानमाथि पल्टेर कोल्टो फर्किँदा सम्झनाको गहिरो खाडलमा रूपा तैरिँदै थिए। जोबानेलाई लात्तीले हिर्काएर दायाँ हात समाउन आइपुग्छे कि जस्तो लागिरह्यो। म तँसँग मात्रै बिहे गर्छु के, त्यो फोक्सेसँग गर्दिनँ। उसका कलिला शब्द फेरि एकपटक दिमागमा गुन्जिए। दायाँ हात हेरे, केही थिएन, खाली थियो। मथिङ्गलमा आमाको चर्को आवाज गुन्जिएकै थियो, यो मङ्सिरमा तैँले बिहे गरिनस् भने म जोगिनी हुन्छु, बुझिस् कुरो, कहिले पनि घर फर्किन्न। गिदीको सेतो पानामा अहिले भर्खरै वसुधा भाउजूले ठाउँ बनाइसकेकी थिइन्। उनको गुलाबी खिलखिलाहट र आँट्नु भो त लुरे बाबु भन्ने आवाज कानमा रन्केकै थियो। बारम्बार दिमागमा ठोक्किन आउने यी आवाजहरूबाट कोसौँ टाढा भागेर जाउँ कि जस्तो लाग्यो। जीवनको यो खेलबाट हात खडा गरेर अलप हुने मन भएर आयो। धन्य भगवान, म फेरि उही पिपल चौरमा थिएँ। मलाई एकपटक फेरि उही जिन्दगी वापस मिलेको थियो, उही रूपा वापस मिलेकी थिए। यो कसरी सम्भव हुन सक्छ? झुट, तर बिल्कुल म त्यही क्षणमा थिएँ। त्यो जिन्दगी मलाई वापस मिलेको थियो। उही कलिलो र मायालु अनुहारमा रूपा मेरो सामुन्ने आई।
उनै दायाँ हातका कलिला दुई औँला समातेर रुन्चे स्वरमा भने, म हजुरलाई कति माया गर्छु, हजुरलाई कति चाहन्छु, मलाई अब धेरै नतडपाऊ मेरो मायालु, मेरो राजा। निधार र कपालमा जब उसका कलिला औँलाहरू चल्न थाले, कम्पायमान र जागृत उसका ओठको न्यानो उच्छ्वासमा जब म निसासिन थाले, निन्द्राबाट झल्यास्स भए। कठै मेरो भगवान, झुटो भ्रम। मेरो ऊ जिन्दगी थिएन। म पिपल चौरमा थिइनँ, ऊ रूपा थिएन। म उही भाडाको कोठामा थिएँ र रूपाको रूपमा आएकी उनी थिइन् वसुधा भाउजू। आवाज उनैको थियो, हात उनैको थियो, औँलाहरू उनैका थिए। मेरो सामुन्ने तातो सास उनैको थियो, मदहोस शरीर उनैको थियो। मेरो सामुन्ने अग्ला शिखरहरू थिए। म भासिदो खोजमा थिएँ। उफ वसुधा भाउजू, शिखर चुम्ने मेरो सपना थिएन। सामुन्नेका अग्ला शिखरहरू नचढिकनै मैले यौवनको युद्धबाट भाग्न चाहेँ, प्रेमको खेलबाट हात खडा गर्न चाहेँ। टोयलेट जाने बहानामा म फुत्के। वसुधा भाउजूको अवस्थालाई कल्पना नगरिकनै म भाडाको कोठाबाट भागेँ। उनको तातो सास कति बेला चिसो भयो होला। अर्को जुनीमा नपुंसक भइजाएस् भन्ने अवश्य श्राप दिनुहोला उनले। त्यस रात 5000को ऋण नतिरिकनै म भागेँ वसुधा भाउजूबाट। फर्केर कहिले गएन उनका सामुन्ने। थुइक्क साला भन्यो दिपेशले पनि मलाई। स्याबासी पाउनु पनि थिएन। म भागेँ खेल मैदानबाट। मलाई खेल जित्नु पनि थिएन। पुरा 14 वर्ष भयो गाउँमा फर्किआएको पनि। 12 वर्षदेखि उही पिपल चौरमा छु। आज पिपल चौरमा विद्यालय छ, जहाँ म पढाउन थालेकै 10 वर्ष भयो। मेरी सानी छोरी हात समातेर टुकु टुकु त्यही स्कुलमा पढ्न जाँदैछ आज। जहाँ रूपाका पदचापहरू छन् त्यो ठाउँमा स्कुल भवन बनेको छ आज। सुनेको छु रूपा विकट गाउँमा नङ्ग्रा खियाउँदैछ आज पनि। मावलामा बसेर रूपाको सानो छोरो आज त्यही स्कुलमा पढ्दैछ। ठ्याक्कै रूपाकै जस्तो अनुहार छ उसको। हात र औँलाहरू उस्तै छन्। नाक र निधार रूपाकै लिएर आएको छ उसले। लाग्छ रूपाका कलिला पदचापहरूमाथि उसको कलिलो प्रतिबिम्ब खडा छ। आज छुट्टीको दिन। म बिहानदेखि पिपल चौरको ठुलो ढुङ्गोमा बसेर यो कथा लेख्दैछु। अहिले एक हुल केटाकेटीहरू पिपल चौरको धुलोमा खेलिरहेका छन्। कोही ढुङ्गा गट्टा र बर्रा खेल्दैछन्, कोही खिलखिलाउँदै ढुङ्गामा चिप्लेट खेल्दैछन्। आँखामा पट्टी बाँधेर लुकाचोरी खेल्दैछन् कोही। अघि मेरो हात समातेर जहाँ रूपा उभिन्थे त्यो ठाउँमा मेरी सानी छोरी आफ्ना कलिला हातका अन्जुलीमा माटो खेलाउँदैछ। अलि पर ढुङ्गाका टुक्राहरू बटुलेर रूपाको छोरो घर बनाउँदैछ। घरि मेरी छोरीले उसको घरमा माटोको धुलो खन्याएको देख्छु, घरि रूपाको छोरोले मेरो छोरीको कलिलो हातमा ढुङ्गाका टुक्राहरू थमाएको देख्छु। मलाई लाग्दैछ उनीहरूले आफ्नो संसारको अधुरो घर बनाएर जीवनभरि नबिर्सने दुःखको सुरुवात गर्दैछन्। पिपल चौरको खेल कहिले नटुङ्गिने खेल होला जस्तो लाग्दैछ। रूपाको छोरो र मेरी छोरीको कलिलो अनुहार पढेर म बुझ्दैछु पिपल चौरको यो धुलोमा आधा रूपा र आधा म आज पनि पिरतीको अधुरो घर निर्माण गर्दैछौँ। धन्यवाद। भाग 2 खेल यहीँ समाप्त गर्दैछौँ। धन्यवाद।